स्वागत छ। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। उज्यालो अनलाइनमा मिलन तिमिल्सिनाको एउटा लेख आएको छ नेपालीहरूको खुसीको बारेमा।
हो, नमस्ते।
बाहिरबाट हेर्दा त कति दुःख, कति समस्या देखिन्छ हैन, तर पनि मान्छेहरू खुसी देखिन्छन्, किन होला?
यही त हो नि रमाइलो विरोधाभास।
विश्व खुसी मापन हेऱ्यो भने 143 देशमा नेपाल 93औं स्थानमा, खासै माथि त होइन।
तर फेरि दक्षिण एसियामा हेर्ने हो भने हो, त्यही त अचम्म लाग्दो
पहिलो। हो नि। यो खुसीको स्रोत के हो त? लेखले के भन्छ? आज यही खोतल्ने हो। ल सुरु गरौँ है त।
अवश्य। यो साँच्चै एउटा गहिरो प्रश्न हो। तथ्याङ्क एकातिर अनि हाम्रो अनुभव अर्कोतिर।
हो त नि।
यो लेखले चाहिँ नेपालीहरूको यही अलि अनौठो लाग्ने खुसीको पछाडि लुकेका केही कारणहरू देखाउन खोजेको छ, सांस्कृतिक मनोवैज्ञानिक पाटाहरू।
ए,
यसले हामीलाई खुसी भनेको के हो भनेर अलि फरक तरिकाले सोच्न पनि लगाउँछ।
लेखले एउटा कुरा के औँल्याएको छ भने नि, नेपालीहरू एकदम सामान्य, कहिलेकाहीँ त अलि अनौठो लाग्ने कुरामा पनि खुसी भेट्छन् रे।
हो र? जस्तो कि?
जस्तो बाटोमा कतै छेउ लागेर पिसाब फेर्न पाउनु, त्यसमा नि सन्तुष्टि अरे।
ए बाबा, हो त।
हो, लेखमा त्यस्तै छ। अनि खचाखच बसमा बल्ल तल्ल एउटा सिट पाउँदाको त्यो आनन्द।
त्यो त अनुभव गरेकै कुरा हो।
लामो लाइन नबसी पेट्रोल भर्न पाउँदा त झन् आफूलाई भाग्यमानी नै ठान्ले।
हो हो, ठिक हो।
अनि त्यो हरायो भनेर आत्तिएको मोबाइल खोज्दा आफ्नै खल्तीमा भेटियो भने ओहो,
हाय सन्चो। यी सासाना कुराहरू नै हुन्।
यस्ता सामान्य कुराले नै मुस्कान ल्याउँछ भन्छ लेखले।
एकदमै। र यो यतिमा मात्रै कहाँ सीमित छ र? लेखले त अझ आर्थिक राजनैतिक कुराका व्यङ्ग्यमा पनि खुसी खोज्ने चलन औँल्याएको छ।
ए, त्यो कसरी?
जस्तो कमाई खासै छैन तर भोजभतेर चाहिँ गर्नै पर्ने, देखासिकीमै सही, तर त्यसमा नि एक किसिमको खुसी।
हो त नि, समाजमा चल्छ यस्तो।
अनि त्यो राजनैतिक आशाहरू कस्तो परस्पर विरोधी कुरामा नि रमाउने। कोही चिहानका राजा फर्किन्छन् भन्ने हल्लामै खुसी हुने रे, कोही फेरि गणतन्त्र मै हुँ, म बचाउँछु भन्ने नेताको भाषण सुनेर दङ्ग। यो कस्तो खै विरोधाभासपूर्ण सन्तुष्टि हो नि।
साँच्चै रोचक छ यो त। तर यो खुसी खोज्ने तरिका सधैँ यस्तै थियो त कि समयसँगै केही बदलियो? लेखले केही भन्छ कि?
यहाँनिर लेखले एउटा राम्रो तुलना गरेको छ। पहिलेको जमाना, सायद त्यो नारायण गोपालको गीतले भने जस्तो।
कुन गीत? मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
हो, त्यही। त्यति बेला दुःख पीडा भित्रै लुकाएर बाहिर हाँस्नुपर्ने बाध्यता थियो। त्यो ढुङ्गा भनेको एक किसिमको सहनशीलता, दुःख पचाउने शक्ति थियो। मुटुमै राखेर भए पनि हाँस्नु पर्थ्यो। तर अहिले लेखअनुसार त्यो मुटुमाथिको ढुङ्गालाई केले विस्थापित गर्यो थाहा छ?
केले?
सिरानी मुनिको मोबाइलले।
ए, मोबाइल हो त नि। अहिले त मोबाइल बिना को चल्छ र?
हो।
लेखले त मोबाइललाई अहिलेको खुसीको मुख्य स्रोत नै माने जस्तो छ।
त्यस्तै देखिन्छ।
टिकटक हेऱ्यो, फेसबुक रिल्स हेऱ्यो, भोक, निद्रा, दुःख सबै बिर्सिने रे।
ओहो, लेखमा त्यस्तै भाषा छ।
लेखले त भन्छ, मोबाइल हेर्न थालेपछि हाँस्न बिर्सेको मान्छे पनि हाँस्छ, नाच्न नजान्ने नि कम्मर मर्काउँछ।
हो र?
राति सुत्दा नि सिरानीमै मोबाइल कोल्टे फेर्दै त्यसैमा हेरेर मुस्कुराउने। यसले त मान्छेलाई छिनछिनमा खुसीले पागलै बनायो भन्छ लेखले।
हो, यो छिनछिनमा खुसीले पागल भन्ने पदावलीले नै मोबाइलको असर कति गहिरो छ भन्ने बुझाउँछ।
त नि।
यसले खुसीको प्रकृति नै फेरिएको देखाउँछ। पहिलेको त्यो दुःख सहेर हाँस्ने खालको अलिक गहिरो तर कठिन खुसीबाट अहिले कस्तो भने क्षणिक तुरुन्तै पाइने डिजिटल खुसीतिर सरेको जस्तो।
हो, पहिलेको ढुङ्गाले दिने सहनशीलता फरक थियो होला।
त्यो फरक थियो। अहिलेको यो सजिलै पाइने तर कतिको दिगो हो त्यो चाहिँ प्रश्न हो।
त्यसो भए यत्रो विश्लेषणपछि लेखले नेपाली खुसीबारे समग्रमा के निष्कर्ष निकाल्यो त? सार के हो?
लेखको निचोड खै निकै सरल तर सोचनीय छ। निष्कर्ष के हो भने नि, नेपालीलाई खुसी हुन ठुल्ठुलो कारण, ठुलै उपलब्धि चाहिन्न रे।
ए,
यिनै साना साना कुरा, दैनिक जीवनका सामान्य घटना अनि कहिलेकाहीँ त खुसी भएको खबर सुन्दा मात्रै पनि खुसी हुने।
खुसी भएको खबर सुन्दा त्यो कस्तो?
जस्तो कि त्यो समाचार आयो नि, दक्षिण एसियामा सबैभन्दा खुसी नेपाली भनेर, हो त्यही समाचार पढेरै दङ्ग पर्ने।
ए, मतलब खुसी हुनुको कारणै खुसी भएको थाहा पाउनु?
हो, एक किसिमको आत्मसन्दर्भित खुसी भन्नुहोस् न, सेल्फ रेफरेन्सियल ह्याप्पिनेस।
साँच्चै अनौठो तरिकाले सन्तुष्ट हुने प्रवृत्ति रहेछ। यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्दा त लेखले खुसीलाई परिस्थितिसँग जुझ्ने एउटा कला जस्तो पो देखायो।
हो नि।
चाहे त्यो पहिलेको मुटुमाथिको ढुङ्गा होस् वा अहिलेको सिरानी मुनिको मोबाइल।
हो, दुवैले कठिन यथार्थका बीचमा पनि खुसी खोज्ने वा टिकाउने क्षमता देखाउँछन्।
तर यसले एउटा प्रश्न पनि उठाउँछ नि त।
अवश्य, के प्रश्न?
के यो नेपालीहरूको सजिलै सन्तुष्ट हुने बानी हो? मतलब थोरैमा चित्त बुझाउने?
त्यो एउटा पाटो भयो।
वा यो कठिन परिस्थितिमा पनि मनलाई सम्हालेर रमाउन सक्ने विशेष क्षमता हो, एक किसिमको मनोवैज्ञानिक लचकता, रिजिलियन्स?
एकदमै महत्त्वपूर्ण प्रश्न। लेखले पनि यतैतिर सङ्केत गर्छ। यो कि त अल्पसन्तुष्टि हो कि त गहिरो लचकता, सायद दुवैको मिश्रण पनि होला।
लेखले भने जस्तै खुसी सायद हामीले सोचे भन्दा सजिलै पाइने चिज पो हो कि, जसलाई ठूलो बाहिरी कारण वा भौतिक सम्पन्नता नचाहिने।
हुन सक्छ।
यसले हामीलाई सोच्न बाध्य बनाउँछ। यस्तो खालको लचकता वा सन्तुष्टिको भावनाले अहिलेको यो आधुनिक संसारका चुनौती सामना गर्न कस्तो अर्थ राख्छ होला?
हो, राम्रो प्रश्न।
र के यो नेपालमा मात्रै सीमित कुरा हो वा यसबाट अरू समाजले पनि केही सिक्न सक्छन्? यो विचार गर्नुपर्ने कुरा हो।
निश्चय पनि।